हरेक दिन फरक फरक अर्गनाइजेसन अनि फरक फरक विषयवस्तुका भ्याकेन्सीहरूको जानकारी गराउने सन्दर्भमा आज पनि नेपालमा काम गर्ने एउटा टप लेभलको एनजिओले दुईवटा प्रोजेक्टको लागि गरेर लगभग 22 जनाभन्दा बढी कर्मचारीहरू खोजेको छ, जसमा सामान्यतया एकदमै धेरैजनाको लागि महत्त्वपूर्ण भन्ने प्लस टू लेभलको क्वालिफिकेसनदेखि लिएर ब्याचलर्स र मास्टर्स गरेका व्यक्तिहरूले यी भ्याकेन्सीहरूमा, यी पोजिसनहरूमा अप्लाई गर्न सकिन्छ। र आज हामी यो भ्याकेन्सीको बारेमा डिटेलमा छलफल गर्छौँ र यसमा अनलाइन अप्लाई गर्नुपर्ने हुनाले लास्ट टाइम हामी अनलाइन अप्लाई पनि गरेर यहाँलाई देखाउँछौँ र हजुरहरूले त्यो अनलाइन अप्लाई र यो भ्याकेन्सी सबै कुराहरू तपाईँ आफ्नै मोबाइलबाट गर्न र हेर्न सक्नुहुन्छ। यसका लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नका निम्ति विनम्र अनुरोध गरेँ। र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत छ। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 8 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा नियमित रूपमा काम गर्दै आइरहेको छु र म अहिले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोडिँदै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनका निम्ति, सँगै आउने घन्टीलाई प्रेस गर्नका निम्ति र अल नोटिफिकेसनमा पनि प्रेस गर्नका निम्ति हजुरहरूलाई मैले विनम्र अनुरोध गरेँ। सँगसँगै हजुरहरूलाई कुनै पनि प्रकारको सिभी र कभर लेटर चाहिँ बनाउनु पर्ने भयो, कुनै जब साइटहरूमा आफ्नो प्रोफाइलहरू चाहिँ क्रिएट गर्न पर्ने भयो अथवा कहीँ कतै अनलाइन अफलाइन फर्महरू भर्न पर्ने भयो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यसकारण स्क्रिनमा वाट्सएप भाइबर नम्बर राखिएको छ, कल र म्यासेज गर्नका निम्ति हजुरहरूलाई मैले विनम्र अनुरोध गरेँ। र आजको यो जानकारीमा अगाडि बढ्ने अनुमति चाहेँ। यो भ्याकेन्सी अनाउन्स गर्ने अर्गनाइजेसनको नाम चाहिँ आसमान नेपाल रहेको छ। आसमान नेपाल नेपालको एउटा नेसनल लेभलको अर्गनाइजेसन हो। सुन्नुहुन त यो 1999 मा जनकपुर जिल्लामा दर्ता भएर त्यहाँबाट आफ्ना कामहरू सुरुवात गर्दै गर्दै अहिले नेपालको लगभग 6वटा प्रोभिन्सहरूमा यसले काम गर्छ। यो हाम्रो कोशी प्रदेश बाहेक सबै प्रदेशहरूमा यसले अहिले चाहिँ काम गरिरहेको छ र ठुला ठुला प्रोजेक्टहरू यसले अहिले चाहिँ हात पार्दै आफ्ना क्रियाकलापहरू अगाडि बढाएको एकदमै नाम चलेको अर्गनाइजेसन चाहिँ रहेको छ। र यो अर्गनाइजेसनले खास गरी एजुकेसन, चाइल्ड, वुमेन्स, लाइभलीहुड, यो वुमेन इम्पावरमेन्ट लगायतका थुप्रै सेक्टरहरूमा लामो समयदेखि काम गर्दै आइरहेको छ। र यसले विशेष त अहिले यो स्टेट चाइल्डको सेक्टरमा चाहिँ काम गर्नका निम्ति यसले आफ्ना प्रोजेक्टहरू अगाडि बढाएको छ। लगभग 36,000 भन्दा बढी सडक बालबालिकाहरूलाई 600वटा भन्दा बढी कम्युनिटी अथवा यो त्यस्ता विद्यालयहरूबाट 40वटा लोकल लेभलहरूमा यस्ता विद्यार्थीहरूलाई सेवा दिइरहेको छ यो प्रोजेक्ट अन्तर्गत। र त्यही प्रोजेक्ट अन्तर्गत यो अर्गनाइजेसनलाई चाहिँ नि कर्मचारी चाहिएको छ। र पहिलो पोजिसन भनेको टिचिङ लर्निङ मेन्टर चाहिएको छ, जसमा 13 जना चाहिएको छ, एकदमै धेरै छ यो चाहिँ। जाजरकोटको लागि 3 जना रहेको छ, सल्यानको लागि 5 जना, रौतहटको लागि 5 जना रहेको छ। र यसमा अप्लाई अथवा यसले के काम गर्ने हो त नि भन्दा यो नयाँ टिचरहरूलाई टिचिङ लर्निङको बारेमा, टिचिङ राइट्सको बारेमा जानकारी प्रदान गर्ने, सपोर्ट गर्ने, प्याडोलोजीमा सपोर्ट गर्ने काम चाहिँ गर्नुपर्ने हुन्छ। टिचरको चाहिँ स्किल डेभलप इन्हान्समेन्ट गर्नका निम्ति चाहिँ नि सपोर्ट गर्ने कामहरू चाहिँ गर्नुपर्ने हुन्छ। टिचरहरूसँग एकदमै कोलाबोरेटली भएर काम गर्नुपर्ने हुन्छ र विभिन्न किसिमका गाइडलाइनहरू प्रोभाइड गर्ने, कन्स्ट्रक्सनहरूमा सपोर्ट गर्ने, फिडब्याक गर्ने अनि टिचरहरूका प्रब्लमहरूलाई आइडेन्टिफाई गर्ने, त्यसलाई ट्रेनिङ मार्फत चाहिँ समस्याको समाधान गर्नमा सपोर्ट गर्ने, यी र यस्ता कामहरू चाहिँ गर्नुपर्ने हुन्छ। यसको जेडी लामो छ, हजुरहरूले यसलाई आफै पनि हेर्न सक्नुहुन्छ। र यो पोजिसनमा अप्लाई गर्नलाई के कस्तो खालको क्वालिफिकेसन चाहिन्छ त नि भन्दा तपाईँहरूले यसमा प्लस टू लेभलको क्वालिफिकेसन गर्नुभयो हुन्छ, यहाँले क्लियरली हेर्न सक्नुहुन्छ। इन्टरमिडिएट लेभल इन एजुकेसनमा चाहिँ प्लस टू गरेको हुनुपर्छ र कम्तीमा 2 वर्ष यो फिल्डमा काम गरेको हुनुपर्छ एजुकेसनको सेक्टरमा भनेर भनेको छ। र ल्याङ्ग्वेजले चाहिँ अब इङ्ग्लिस, नेपाली ल्याङ्ग्वेज र लोकल ल्याङ्ग्वेज पनि जानेको हुनुपर्छ भन्ने खालको चाहिँ कुराकानी चाहिँ रहेको चाहिँ छ है त। अब उमेरको हकमा 18 वर्ष पुरा भई 40 वर्ष ननागेको व्यक्तिहरूले यसमा अप्लाई गर्न सकिन्छ र यसमा हामीले 21 अप्रिलभित्र अप्लाई गरिसक्नुपर्ने हुन्छ। 7 डेज भनेको छ है, 7 डेज भनेको हाम्रो पब्लिस भएको डेटबाट 7 डेज गर्दाखेरि 21 अप्रिलको कार्यालयभित्र अप्लाई गरिसक्नुपर्ने हुन्छ। तपाईँहरूलाई पहिला आफ्नो सिभी र कभर लेटर तयार गर्नुपर्ने हुन्छ र यसमा अनलाइन अप्लाई यो लिङ्कबाट गर्ने हो।
मैले यहाँलाई यो भिडियोको तलपट्टि नम्बर 2 मा यो भ्याकेन्सीको लिङ्क राख्छु। छुट्टा छुट्टै प्रोजेक्ट छ, प्रोजेक्ट अनुसारको लिङ्क हुन्छ, हजुरहरूले टच गरेर हेर्न सक्नुहुन्छ। र यो अप्लाई गर्नलाई तलपट्टि आएर यसमा टच गर्नुहोला। यसै गरी यसमा अर्को पनि पोजिसन रहेको छ यही प्रोजेक्ट अन्तर्गत। र अर्को पोजिसन, अर्को प्रोजेक्ट भनेको चाहिँ नि यो धनुषा र भनौँ न प्रदेश नम्बर 2 को लागि रहेको छ, स्टेट चाइल्ड अन्तर्गतकै टिआरएल इन्स्ट्रक्टर भनेर 2 जना चाहिएको छ। सल्यानको लागि 1 जना र जाजरकोटको लागि 1 जना चाहिएको रहेछ। यो मध्य प्रदेश होइन है, सरी। र यो पोजिसनले चाहिँ ओभरअल यो प्रोजेक्टलाई लिड गर्ने काम चाहिँ गर्नुपर्ने हुन्छ। विशेष त टिचरहरूलाई प्रदान गर्ने टिचर्स ट्रेनिङ को प्याकेजहरू डेभलप गर्ने काम चाहिँ गर्नुपर्ने हुन्छ। ट्रेनिङ वर्कसपहरूमा फेसिलिटेसन गर्ने कामहरू चाहिँ गर्नुपर्ने हुन्छ। टिचरहरूको क्यापेसिटी बिल्डअप कसरी गर्न सकिन्छ भनेर त्यो लगायतका स्ट्राटेजीहरू बनाउने, टिचर्सहरूलाई गाइडलाइनहरू मा चाहिँ सपोर्ट गर्ने अनि इन्स्ट्रक्चरहरू दिने र यस्ता कामहरू चाहिँ गर्नुपर्ने हुन्छ भनेर भनिएको छ। र अर्को कोअर्डिनेसन र कम्युनिकेसनको कामहरू चाहिँ गर्नुपर्ने हुन्छ, मोनिटरिङको कामहरू चाहिँ गर्नुपर्ने हुन्छ भन्ने कुरा हजुरहरूले यहाँ हेर्न सक्नुहुन्छ, अध्ययन गर्न सक्नुहुन्छ। र अर्को कम्युनिकेसन रिपोर्टिङ गर्ने कामहरू, इन्टरपर्सनल अर्गनाइजेसनलाई म्यानेजमेन्ट गर्ने कामहरू पनि यसमा गर्नुपर्ने हुन्छ र क्रिएटिभ आइडेन्टिफाई गर्ने कामहरू पनि गर्नुपर्ने। यसमा अप्लाई गर्नलाई हजुरहरूले एजुकेसनमा ब्याचलर्स गरेको हुनुपर्छ, 3 वर्ष जति यो फिल्डमा काम गरेको हुनुपर्छ, यो इभिडेन्स बेस्ड स्ट्रक्चरको बारेमा नलेज हुनुपर्छ, इङ्ग्लिस नेपालीमा रिपोर्टिङ कम्युनिकेसन गर्न सक्ने, ट्रेनिङ मिटिङ वर्कसपहरू कन्डक्ट गर्न सक्ने स्किल हुनुपर्छ भनेर भनिएको छ। र यो दुईवटा अहिले हामीले छलफल गरेको पोजिसनमा अप्लाई गर्नका निम्ति हामीले 21 अप्रिलभित्र अप्लाई गरिसक्नुपर्ने हुन्छ। हामी अहिले अप्लाई प्रोसेस कसरी गर्ने भनेर हेर्छौँ। यही अर्गनाइजेसनमा अर्को पनि प्रोजेक्टमा भ्याकेन्सी छ, हामी त्यो हेर्छौँ। र अर्को प्रोग्राम भनेको यो 2018 देखि नै सञ्चालन भएको प्रोग्राम रहेको छ र यो 2023 हुँदै 2027 सम्म यो यसको सेकेन्ड फेज आउने भनेर यसले भनेको छ। जसमा यो के छ त भन्दा यो मर्सी क्लबको आर्थिक र प्राविधिक सहयोगमा Zurich climate resilience alliance ZCRA भन्ने एउटा प्रोजेक्ट चाहिँ सञ्चालन हुँदैछ र त्यही अन्तर्गत चाहिँ कर्मचारी खोजिएको छ। यसले 3वटा थिममा काम गर्छ भन्ने थिमहरू देखेको छ। यो डिआरआरएम सिसिएमा चाहिँ स्ट्रेन्थन गर्ने, गभर्मेन्टको फिनान्सियल डिआरआरएम र सिसिएमा चाहिँ यो गभर्मेन्टका भनौँ न फाइन्डिङ्सहरू पोलिसीहरूलाई इन्क्रिज गर्ने र प्राइभेट सेक्टरकोले पनि यसमा सपोर्ट गर्दै अगाडि बढ्ने भन्ने खालको मोडालिटीमा काम गर्ने भन्ने रहेछ। यसमा पहिलो पोजिसन भनेको प्रोजेक्ट कोअर्डिनेटर एकजना, यो चाहिँ जनकपुरको लागि र फिल्ड भिजिट गर्नुपर्छ प्रोजेक्ट साइटहरूमा भनेको छ। र यो प्रोजेक्ट कोअर्डिनेटरको जेडी लामो छ, मैले सबै भन्ने थालेँ भने भिडियो लामो हुन्छ, तर ओभरअलमा यसले गर्ने के हो त भन्दाखेरि जुन प्रोजेक्ट छ त्यो प्रोजेक्ट अन्तर्गत एक्टिभिटीहरूलाई प्लानिङ गर्ने, इम्प्लिमेन्टेसन गर्ने, मोनिटरिङ रिपोर्टिङ गर्ने, स्टाफहरूलाई मोबिलाइजेसन गर्ने, बजेट म्यानेज गर्ने, फाइनेन्सियलमा सपोर्ट गर्ने अनि लाइन एजेन्सीहरू स्टेक होल्डर्सहरूसँग चाहिँ कोअर्डिनेसन, कोलाबोरेसन र कम्युनिकेसन गर्ने, यी र यस्ता कामहरू चाहिँ यो पोजिसनले गर्ने हो। यसको जेडी लामो छ, हजुरहरूले आफै पनि अध्ययन गर्न सक्नुहुन्छ। हाम्रो भिडियोको तलपट्टि लिङ्क छ। अर्को भनेको कम्युनिटी फेसिलिटेटर 5 जना चाहिएको छ। यो टार्गेटेड पालिका सप्तरी र सर्लाही रौतहट होइन, 3वटा जिल्लामा 5 जना चाहिएको छ। र यो पोजिसनले फिल्ड लेभलमा हुने जुन प्रोजेक्ट छ त्यो प्रोजेक्ट अन्तर्गत एक्टिभिटीहरूलाई प्लानिङ र इम्प्लिमेन्टेसन गर्ने काम गर्नुपर्ने हुन्छ भनेर भनिएको छ। पालिका लेभलमा एडभोकेसीहरू गर्ने, प्रोजेक्ट अन्तर्गत एक्टिभिटीहरूलाई सम्बन्धित अथवा राम्रो ढङ्गले इम्प्लिमेन्टेसन गर्नेका निम्ति तोकिएका एडभोकेसी क्याम्पेनहरू गर्ने, फिल्ड लेभलमा हुने ट्रेनिङ वर्कसपहरू, मिटिङहरू कन्डक्ट गर्ने र अन्य अर्गनाइजेसनले गराएका कामहरू चाहिँ गर्ने भनेर यसले भनेको छ। र यसमा अप्लाई गर्नलाई कम्तीमा इन्टरमिडिएट कुनै पनि विषयमा तपाईँले +2 गरेको हुनुपर्छ, कम्युनिटी मोबिलाइजेसनको बारेमा चाहिँ नलेज हुनुपर्छ र कम्तीमा 2 वर्षको चाहिँ वर्क एक्सपिरियन्स हुनुपर्छ र फिल्ड लेभलको रिपोर्टिङहरू लेख्न सक्ने स्किल चाहिँ हुनुपर्छ भनेर भनिएको छ। र यो प्रोजेक्टमा अहिले हामीले छलफल गरेको प्रोजेक्टमा चाहिँ यहाँहरूले 21 वर्ष पुरा भई 45 वर्ष ननागेको व्यक्तिहरूले अप्लाई गर्न सक्नुहुन्छ। अगाडिकोमा चाहिँ 21देखि 40 वर्षको थियो, यसमा चाहिँ 21देखि 45 55 वर्षकोले अप्लाई गर्न सकिन्छ। र हामीले यसमा 23 अप्रिलभित्र अप्लाई गरिसक्नुपर्ने हुन्छ। अप्लाई गर्नका लागि यहाँले यो लिङ्कमा चाहिँ टच गरेर अप्लाई चाहिँ गर्नुपर्ने हुन्छ है त। अब हामी अहिलेको सबैभन्दा धेरै पोजिसन भएकोमा चाहिँ जाउँ। यसमा अप्लाई गर्न हजुरहरूले यो लिङ्कमा टच गर्नुहोला।
यो भिडियोको तलपट्टि लिङ्क पनि हुन्छ, त्यो लिङ्क यहाँले हेरेर खोलेर टच गर्न सक्नुहुन्छ। र त्यसपछि हामीले यस्तो खालको इन्टरफेस देख्छौँ, प्रोजेक्ट अनुसारको इन्टरफेस हुन्छ। यो प्रोजेक्टको अर्कै खालको इन्टरफेस देखिन्छ भने यसको अर्कै छ, छुट्टा छुट्टै प्रोजेक्ट हो यो, होइन। यहाँले यसरी हेर्न सक्नुहुन्छ। Build basic trail instructor and monitor भनेर यहाँले देख्न सक्नुहुन्छ। त्यसले के के गर्छ होइन, यो कहाँ कहाँ हो भन्ने कुरा सबै पनि यहाँ छ। तलपट्टि आइसके पछाडि हजुरहरूले आफ्नो नाम लेख्नु होला, जेन्डरमा टिक लाउनु होला, एकाडेमिक क्वालिफिकेसन प्लिज स्पेसिफाई भनेको छ, तपाईँसँग कति क्वालिफिकेसन छ, जस्तै +2, ब्याचलर्स, मास्टर्स त्यो लेख्नु होला। अनि एड्रेस, तपाईँको एड्रेस लेख्नु होला, डिस्ट्रिक्ट, पालिका र वार्ड नम्बर सहित तपाईँको कन्ट्याक्ट नम्बर, इमेल आइडी राख्नु होला। अनि तपाईँले अप्लाई गरेको पोजिसनमा मन्थली बेसिक स्यालेरी कति अपेक्षा गर्नुभएको छ त्यो लेख्नु होला। ग्रसमा जस्तै 20 to 30, 30 to 40 कति हो। मोस्ट रिसेन्ट अर्गनाइजेसन, तपाईँले अहिले गर्दै गरेको अर्गनाइजेसन को नाम लेख्नु होला र त्यो अर्गनाइजेसन कुन टाइपको हो, आइएनजिओ, एनजिओ, ओदर्समा टिक लाउनु होला। मोस्ट त्यो अर्गनाइजेसनमा तपाईँले के पोजिसनमा काम गर्नुहुन्छ तपाईँको पद लेख्नु होला। तपाईँको टोटल एक्सपिरियन्स कति छ अहिलेसम्म गरेको होइन, त्यसमा तपाईँको पोजिसन अनि अर्गनाइजेसनको नाम र कतिदेखि कहिलेसम्म कति काम गर्नुभयो मेन्सन गरिदिनु होला। अप्लाइड पोजिसन तपाईँले यहाँ हामीले दुईवटाको छलफल गऱ्यौँ यो प्रोजेक्ट अन्तर्गत। यो ट्रायल इन्स्ट्रक्टरमा अप्लाई गर्ने हो कि टिचिङ एन्ड लर्निङ मोनिटरमा अप्लाई गर्ने, यसमा टिक लाउनु होला यसरी। त्यसपछि पर्फर्म लोकेसन, तपाईँले यी जिल्लाहरूमध्ये कहाँ काम गर्न चाहनुहुन्छ, सल्यान, जाजरकोट, रौतहट, त्यसमा टिक लाउनु होला। तपाईँसँग के के ल्याङ्ग्वेज आउँछ, जस्तै इङ्ग्लिस, नेपाली, हिन्दी, मैथिली के के आउँछ लेख्नु होला। डिसेबिलिटी छ भने यस लेख्नु होला होइन, अनि यस लेख्नु होला र स्पेसिफाई गर्न नपर्ने रहेछ, छैन भने नो लेख्न सक्नुहुन्छ। अनि तपाईँको डेट अफ बर्थ लेख्नु होला, तपाईँको इथनिसिटीमा टिक लाउनु होला। त्यसपछि सिभी एन्ड कभर लेटर, यो टिआरएल इन्स्ट्रक्टरको लागि सिभी र कभर लेटर यसमा राख्नु होला, एउटैमा मर्ज गरेर यसलाई अपलोड गर्नु होला। त्यसपछि टिचिङ एन्ड लर्निङ म्यानेजरको लागि यसमा तपाईँको अपलोड गर्नु होला सिभी कभर लेटर, अनि लास्टमा सबमिट भन्ने अप्सनमा टच गर्नु होला। त्यसपछि यहाँबाट सबमिट हुन्छ, तपाईँको डेटा हेज बिन रेकर्डेड भन्छ र हाम्रो अनलाइन काम चाहिँ सकिन्छ। र यतापट्टि अर्को प्रोजेक्टको लागि पनि सेम प्रोसेस छ, यही लिङ्कमा टच गर्नुभयो भने यसरी यसको एप्लिकेसन अथवा यो इन्टरफेस खुल्छ, यसरी जेसिआरए भनेर। अनि यसले मागेको कुराहरू सेम छ, अहिले हामीले जे हेऱ्यौँ त्यसमा र यसमा केही पनि फरक छैन होइन। यहाँले हेर्न सक्नुहुन्छ सबै एउटै छ, एउटै छ। यहाँले यसरी हेरेर अनि अप्लाई गर्न सक्नुहुन्छ। आशा छ यो जानकारी प्रस्तुति ठिकै र महत्त्वपूर्णै होला भन्ने मलाई लाग्छ। कस्तो लाग्यो हजुरहरूको अमूल्य सल्लाह सुझावहरूको अपेक्षा गर्दै यो भिडियो हेर्नेका निम्ति हजुरहरूले आफ्नो समय दिनुभएकोमा हजुरहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षा गर्दै आजलाई यहाँहरूसँग बिदा माग्ने अनुमति चाहेँ। धन्यवाद, नमस्ते।